नेपाली पासपोर्ट र नोटमा चाहिँ Buddha was born in Nepal लेख्ने र बुद्धको एउटा तस्बिरसम्म चाहिँ राखिदिनु न।
हामी समृद्धितिर लाग्ने हो भने चाहिँ बुद्धको विचार र बुद्धलाई अँगाल्नुपर्छ।
काराओके इन्टरटेनमेन्टले चर्चित गायक धिरज राईको एकल साँझ 2081 आयोजना गर्ने भएको छ। आउँदो कार्तिक 3 गते शनिबार साँझ 5 बजे राष्ट्रिय नाचघर जमलमा आयोजना हुन लागेको उक्त साँझमा गीत सङ्गीतको ब्यान्डसहित धिरज राईको प्रस्तुति रहनेछ। बुद्ध वाज बर्न इन नेपालका अभियन्ता समेत रहेका धिरज विगत 3 दशक यता गीत सङ्गीत क्षेत्रमा सक्रिय रहँदै आएका छन्। नेपाली माईकल ज्याक्सनको उपनामले समेत चिनिँदै आएका राईले यसअघि पनि थुप्रै कन्सर्टहरू गरिसकेका छन्। उनले विश्वभर बुद्ध नेपालमा जन्मिएका हुन् भनी चिनाउन क्याम्पेन समेत चलाउँदै आएका छन्। धिरज राईले तिमी रुँदा, लुकी लुकी, सम्झेर ती दिन, मुसु मुसु, जाँदैछु टाढा लगायत 200 जति गीत गाइसकेका छन्। सन् 2016 देखि सक्रिय काराओके इन्टरटेनमेन्टले थुप्रै इभेन्टहरू आयोजना गरिसकेको छ। उसले आयोजना गरेका कार्यक्रमहरूमा Miss Newa Icon, Miss National, Mister National, Miss Fashion Fusion Icon, Little Icon, Sports Icon Nepal, Miss Newa World, Celebrity Fashion Show, Karaoke Icon Reality Show आदि हुन्।
साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले हामीले केही राम्रो गरौँ भन्ने एउटा सोच लिएर अगाडि बढेको छौँ। र अब यस्तो हो, अब करिब करिब 47 सालमा मैले पहिलो गीत रेकर्ड गरेको हुँ र 50 सालमा पहिलो एल्बम निकालेको दृष्टिकोणले पनि करिब करिब अब अहिले मैले गाउन थालेको 30 वर्ष भयो। र 30 वर्ष भइसकेपछि एउटा यसलाई केही उल्लेखनीय रूपमा यसलाई सेलिब्रेसन गर्ने कि भन्ने किसिमको मलाई मनमा सोच त थियो नै। त्यसमध्ये हाम्रो कराओके इन्टरटेनमेन्टको हाम्रो चेयरम्यान सरलाई चाहिँ हामी यो विषयमा उहाँ चाहिँ मेरो साथी पनि हुनुहुन्छ, प्लस उहाँ एकदमै एप्रिसिएट गर्ने, कलाकारहरूलाई जहिले पनि प्रोत्साहन गर्ने त्यो खालको नेचर पनि हुनुहुन्छ। र त्यसले गर्दाखेरि खगेश सरसँग चाहिँ हाम्रो कुरा हुन पुग्यो कि यसरी तपाईँको 30-30 वर्ष गाइसकेको एउटा गायकको एउटा चाहिँ एकल प्रोग्राम किन नगर्ने भन्ने विषयमा चाहिँ हाम्रो भनौँ न यो कुरामा मन मिल्यो। र खगेश सरलाई चाहिँ मैले सधैँ सधैँ नै भन्ने गरेको छु, एकदमै कलालाई उहाँ मलाई के लाग्छ भने उहाँ त एकदमै आफूमा एकदम कलाकारलाई रुचाउने, कलाकारलाई सम्मान गर्ने र कलाकारलाई चाहिँ इज्जत दिनुपर्छ भन्ने साह्रै राम्रो सोच चाहिँ खगेश सरको पहिलादेखि नै थियो। किनभने उहाँसँग म करिब करिब 20-22 वर्ष अगाडिदेखि नै चिन्दछु र यो विषयमा चाहिँ उहाँले किन नगर्ने, विशेष गरी हाम्रो कराओके इन्टरटेनमेन्टले एउटा किन नगर्ने भन्ने प्रस्ताव राख्नु भएकोले मलाई पनि लागि नै रहेको थियो, 30 वर्ष गाइसकेपछि एउटा एकल कार्यक्रम गर्न रमाइलो पनि हुन्छ भन्ने प्रकारले चाहिँ यो कार्यक्रमलाई कसरी गर्ने भन्ने विषयमा सोचबुझ भयो। र खगेश सरले जहिले पनि विशेष गरी उहाँले यो बुद्ध वाज बर्न इन नेपालको यो अभियानलाई सधैँ नै उहाँले भने जस्तै पहिलो जहिले पनि मेरो यो काममा जहिले पनि उहाँले लाइक गर्नुहुन्छ, एकदम प्रोत्साहन दिनुहुन्छ। र मैले सधैँ नै भन्ने गरेको छु कि अब कस्तो हुन्छ नि, अब 30-30 वर्षमा गाइसकेपछि अब देशको लागि के गरौँ भन्ने सोच ममा आएको हो। किनभने मलाई आफ्नो लागि त मैले गाइसकेँ होइन, 30-30 वर्ष गाउँदाखेरि मैले आफ्नो गाउने रहर पुर्याइसकेँ होला जस्तो पनि लाग्छ। तर एउटा कस्तो हुन्छ भन्दाखेरि 30 वर्ष गएपछि अब आफ्नो देशको लागि, आफ्नो जन्मेको ठाउँको लागि किन नगर्ने भन्ने एउटा सोच पनि आयो। त्यो भएकोले गर्दाखेरि नै विशेष गरी यो एकल सो अन्तर्गत चाहिँ एक त आफ्नो करिब मैले 14वटा एल्बम निकालेको छु र मैले करिब 250वटा गीत रेकर्ड गरिसकेको छु। र विशेष गरी नेपाली पप सङ्गीतमा सबैभन्दा बढी एल्बम बिक्री हुने नाम पनि मेरै एल्बममा छ। त्यो भएकोले गर्दाखेरि पनि यसलाई एउटा रमाइलो रूपमा, एउटा ऐतिहासिक रूपमा पनि गरौँ र अब 30 वर्षको गीतहरू पनि सुनाउन सकौँ भन्ने मेरो उद्देश्य एउटा भयो। र अर्को चाहिँ यहीँबाट मैले अघि पनि भनिहालेँ, हिजो म आफूलाई चिनाउनको लागि आफ्नो लागि गाएँ, तर अब चाहिँ मैले आफ्नो देशलाई चिनाउन, देशको लागि गाउनुपर्छ भन्ने सोच चाहिँ विशेष गरी मैले जतिखेर चाहिँ मास्टर्स डिग्री पढेको थिएँ, मास्टर्स डिग्री पढ्दा आरआर कलेजमा एमए सेकेन्ड इयरमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा जन्मेको भन्दा भएको भनेर लेखेको त्यो लेख पढेपछि चाहिँ ओहो, बुद्ध भारतमा जन्मेको भन्ने कुराले त हाम्रो देशको एउटा पहिचानमा चाहिँ एउटा चाहिँ यसले प्रश्न चिन्ह उठाउँछ भन्ने मलाई लाग्यो। किनभने म बुद्ध धर्म मान्ने मान्छे त होइन, तर सबै हामी नेपाल नै यस्तो छौँ कि सबै जात धर्महरू मिलेर बसेको छौँ, हामी एक आपसका धर्मलाई अत्यन्त सम्मान गर्छौँ। तर पनि बुद्ध भनेको चाहिँ एउटा कुनै विशेष जात धर्म भूगोल भन्दा पनि यो चाहिँ अब हाम्रो राष्ट्रियता र राष्ट्रिय पहिचानको मुद्दा हो। किनभने नेपाललाई संसारमा चिनाउने भनेकै बुद्ध जन्मेको देश, सगरमाथाको देश र वीर गोर्खालीहरूको देश भन्ने नै हो। त्यो भएर यो एकल कार्यक्रमबाट यो आवाज पनि विश्वभरि पुग्न सकोस्। प्लस 30 वर्षभित्र चाहिँ अब धेरै फ्यानहरूले एक रूपमा एउटा चाहिँ होइन उहाँले मन पराउनु भएका 14-15वटा गीतहरूको उहाँहरूले मन पराउनु भएका गानाहरूलाई पनि यसमा गाएर यसलाई एउटा सम्झिने, एउटा डकुमेन्टेसन गर्ने भन्ने पनि मेरो इच्छा हो। र यसमा चाहिँ म विशेष गरी कराओके इन्टरटेनमेन्ट र विशेष गरी हाम्रो खगेश सर अनि हाम्रो म्याम र लगायत सम्पूर्ण जति पनि हाम्रो मिडिया साथीहरू आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू यो कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनको लागि पनि सम्पूर्ण मेरा फ्यानहरू, सम्पूर्ण मेरा शुभेच्छुकहरू र सम्पूर्ण मेरा गीतहरू मन पराउने हाम्रा साथीभाइहरू, सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म एकचोटि आह्वान गर्न चाहन्छु र हजुरहरू सबैलाई यो धिरज राई एकल कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। धन्यवाद।
Evening everyone. I'm Samita Bajracharya, अनि Karaoke Entertainment ko manager, and I'm also the coordinator of this event. Dheeraj Rai Live in Concert 2081, and we are going to organize this event on 2081 7/03 Saturday. So I'm going to coordinate very well in this program. Hope you're going to enjoy and come and join this event. Thank you.
म यो क्यारोके इन्टरटेनमेन्टको चेयरम्यानको हैसियतले भन्दैछु र एउटा राष्ट्रको एउटा नागरिक धिरज राई सर भनिसकेपछि कसलाई मन पर्दैन र उहाँको गीतहरू सुरुदेखि नै लभ सङहरू, त्यसपछि आएर ट्रेजेडी हुन लागेको पनि मिल्ने टाइपको गीतहरू रोमान्टिक छ र म बिग फ्यान हो उहाँको। र यो क्यारोके इन्टरटेनमेन्ट भन्ने संस्था खोल्नुभन्दा अगाडि म आर्मीमा थिएँ र ब्यारेकमा पनि उहाँकै गीतहरूमा नाच्थ्यौँ हामी र वार्षिक उत्सवहरूमा पनि उहाँ नभइकन वार्षिक उत्सवमा रौनक नै आउने थिएन। यस्तो ब्यारेकहरूमा आर्मी पुलिस ब्यारेकदेखि धेरै क्षेत्रमा र सडकमा पनि न्युयोर्कतिर धिरज राई नै छाएको र नेपालको माईकल ज्याक्सन भनेर चाहिँ हामी एकदम मान्छौँ उहाँलाई। त्यस्तो डान्सहरू गरेर एकैचोटि गीत गाएर नाचेर भनेको त्यो असम्भव छ। त्यस्तो चिजलाई उहाँले सम्भव बनाइदिनु भएको छ र म उहाँसँग जोडिएँ र उहाँ धिरज राईको साथी बनाउन पाउँदा साह्रै खुसी लाग्छ एउटा कुरा। र दोस्रो कुरा चाहिँ बुद्धको अभियन्ता भनिसकेपछि म एकदमै खुसी भएँ उहाँसँग र एकदम मन दुखिरहेको छ कि हाम्रो यो बुद्ध कसको कसको भनेको हुँदाखेरि एउटा आमा र बुवा त अरूको अथवा अनुहार मिल्दैन है तिमी भन्दा त कस्तो चित्त दुख्छ भने बुद्ध जुन चाहिँ हाम्रो इज्जत हो, संसारले सबैले मानिआएको, त्यही भएर धिरज सरले गरिरहेको जति पनि देशहरूको अभियान जहाँ गइरहेको सबै भिडियो हेर्छु, लाइक गर्नेमा पहिला उहाँले पोस्ट गरेपछि लाइक गर्ने पहिलो व्यक्ति मै नै होला होइन धिरज सर? र त्यति मनपर्छ। र नेपालको प्रत्येक भिक्षुले र मङ्क्स जति पनि छन् अनि त्यसपछि आएर हिन्दू बुद्धिस्टदेखि लिएर यो शान्तिप्रिय कुनै पनि धर्म, यो धर्म म भन्दिनँ, कुनै पनि धर्मको मान्छेले शान्त चाहन्छ, गोली चलाएको र बम बारुदमा मान्छेहरू मरेको हेर्न चाहन्छ भने होइन, त्यो म भन्न चाहन्न। र देश राम्रो शान्त भएर सुरक्षित भएर त्यसमाथि पनि हामी समृद्धितिर लाग्ने हो भने चाहिँ बुद्धको विचार र बुद्धलाई अँगाल्नुपर्छ र बुद्धको विचार अँगाल्ने धिरज राईलाई अँगाल्नुपर्छ। धन्यवाद।
हजुर हुन्छ, अब पहिलो प्रश्नको उत्तर दिन चाहन्छु।
यसको जवाफ दिनु।
अब अहिले हामीले किन बाहिर नगर्ने भन्दाखेरि विशेषतः अब एक चाहिँ अब यो अहिलेको माहौलै यस्तो छ कि बाहिर कन्सर्ट गर्नु सुरक्षित जस्तो पनि छैन, देखिँदैन के। हरेक कन्सर्टहरू पनि अब एउटा शुद्ध कन्सर्ट नभइकन अलिकति राजनीतिक रङ लागेर होइन कार्यक्रमहरू बिथोलिएको हामीले देखेको पनि छौँ। र मैले चाहिँ यसपालि के पनि गर्नु खोजेको छु, यो कार्यक्रम चाहिँ अलिकति एउटा इन्टरटेनमेन्ट पनि हो र अलिकति यसलाई चाहिँ विशेष गरी मैले अघि पनि भनिहालेँ, अब अलिकति यो विशेष गरी यो बुद्धको यो जुन किसिमको यो अभियान छ यसलाई अलिकति सिरियस रूपमा हामी एक आपसमा वाद विवाद पनि गरौँ, एक आपसमा हामी एक आपसमा कुरा साटासाट पनि गरौँ, आफ्नो अनुभवहरू पनि गरौँ भनेर त्यसको लागि माहौलको लागि चाहिँ पनि हामीले इन्डोर गरेको हौँ होइन, इन्डोर कार्यक्रम गरेका हौँ। र अनि अर्को चाहिँ के छ भन्दाखेरि अब अघि तपाईँले भनिहाल्नुभयो सरकारी तौरबाट बुद्ध बोर्न इन नेपाल अभियानलाई किन के कस्तो किसिमको प्रतिक्रिया छ भन्ने तपाईँले जुन कुरा गर्नुभयो एकदमै सही कुरा हो। म करिब 12 वर्ष अगाडिदेखि यो लागिरहेको छु र एभ्री टाइम मैले हरेकचोटि मैले करिब 12 वर्षमा 12वटै मन्त्रीज्यूसँग चाहिँ भेट हुने मौका पाएको छु, सचिवज्यूहरूसँग भेटेको हुनु पाएको छु, पर्यटन मन्त्रीज्यूहरूसँग र होइन धेरै विद्वत वर्गहरू, धेरै चाहिँ हाम्रो राजनीतिक व्यक्तित्वसँग कुरा गरेको छु। तर किन उहाँहरूले यो कुरालाई त्यति धेरै सिरियसली लिनुभएको जस्तो लागेन कि चाहिँ उहाँलाई यो विषय त्यति गम्भीर हो जस्तो नलागेको पनि हुनसक्छ अथवा उहाँ कन्भिन्स नभएको पनि हुनसक्छ। जहिले पनि मैले सुरुको दिनमा यो बुद्धको अभियानको चाहिँ यस्तो यस्तो गलत पुस्तकहरू हटाउनलाई पहल गर्नुपर्छ भनेर मैले जतिचोटि सोधेँ, पहिले चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने यो बिस्तारै सहज हुँदै जान्छ, यो हामीले गर्न नै पर्दैन, बिस्तारै समयले सिकाउँदै जान्छ भनेर टार्नुहुन्थ्यो। अर्को चाहिँ अब तपाईँ गीत गाउने मान्छे, बरु तपाईँ गीत गाउनुहोस् होइन, बुद्धको गीत गाउनु भने हामी तपाईँलाई होइन यसमा आर्थिक सहयोग गर्छौँ, तर बुद्ध अभियानै भनेर बोकिरहनु तपाईँले जरुरी छैन, तपाईँ गाउने मान्छे हो, तपाईँ एउटा चाहिँ होइन अभियन्ताको रूपमा नजानुहोस् भन्ने पनि उहाँहरूले भन्नुभयो। र कतिपय साथीहरूले तिम्रो ज्यानै खतरामा पर्छ होइन, यो यस्तो विषय चाहिँ उठाउनु चाहिँ अलिक खतरनाक हुन्छ भनेर पनि कतिपय साथीहरूले मायाले पनि भन्नुभयो होइन, कतिले अब सम्झाउनु पनि भयो होइन। हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशी दाईले पनि मलाई, धिरज भाइ तिम्रो उद्देश्य त ठुलै हो, तर खतरा चाहिँ तिमीलाई जताततै हुनसक्छ पनि भन्नुहुन्छ होइन। तर पनि जेनरली कस्तो भने मैले यो बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरालाई प्रचार प्रसार गर्दामा त्यति मैले खतरा बोले जस्तो मलाई लाग्दैन। झन् त यो त सफा हुने कुरा हो होइन। बुद्ध भारतमा जन्मेको भन्ने गलत कुरालाई हटाउनु त झन् सबैलाई खुसीको कुरा हो जस्तो मलाई लाग्छ। नम्बर 2। अनि मैले 12 वर्षमा 6 वर्ष चाहिँ हाम्रो नेपाल सरकारसँग गएर कुरा राखेँ, धेरैचोटि भने। त्यसपछि मलाई फिल भयो उहाँहरूबाट चाहिँ यसमा त्यस्तै खासै ठोस पहल हुन्छ जस्तो मलाई लागेन क्या। अनि के आयो भने कि छोडौँ म, कि म छोडौँ, कि मैले छोड्नु पर्यो होइन, कि चाहिँ सरकारले भने जस्तै म गीत मात्रै गाउनेमा रहनु पर्यो होइन, बुद्ध गीत मात्रै गाउनु पर्यो, तर बुद्ध अभियानै चाहिँ कि छोड्नु पर्ने हुन्छ होइन। तर त्यतिखेर चाहिँ मैले के फिल गरेँ भने फेरि कस्तो भने यो चाहिँ विचारको कुरा भयो क्या। अब फुटबल खेल्ने अथवा खेलाडीहरूको अथवा चाहिँ राजनीतिक चाहिँ भेलाको लागि चाहिँ एउटा हुल चाहिन्छ, तर विचारको कुरामा चाहिँ जोसँग सही विचार छ त्यो नै अगाडि बढ्छ जस्तो लाग्छ क्या। अनि मैले के गरेँ भन्दा यो मेरो अभियानको छैटौँ वर्षमा पुगेपछि कि मैले स्टप गर्नुपर्ने भयो, फर्किनु पर्ने भयो, म गीतैतिर जान्छु भन्ने भयो, तर कि अर्कोतिर चाहिँ अब एक्लै भए पनि युद्ध सुरु गर्नु पर्यो भन्ने चाहिँ कुरा आयो। अब हिजो पप गीत गाउँदा पनि एक्लै लड्या हो म, अनि त्यतिखेर आजभन्दा 30 वर्ष अगाडि पप सङ्गीतको मार्केट पनि थिएन, पप सङ्गीतलाई सिनियर हाम्रो सङ्गीतकारहरूले पनि अलि सही रूपमा बुझ्नु पनि भएको थिएन, त्यतिखेर पनि लड्दै नै आएको हो होइन। तर मलाई के लाग्यो भन्दाखेरि एक्लै कराउँछु, बरु एक्लै जति सक्छु त्यति गर्छु भनेर चाहिँ म आजसम्म लागेको र अहिले 12 वर्ष पुगिसकेको छ। 12 वर्षसम्म चाहिँ संसारभरिको सबै नेपालीहरूलाई चाहिँ यो कुरो थाहा पाएर उहाँहरूमा चाहिँ तातो देखिन्छ। तर 12 वर्षसम्म पुग्दाखेरि पनि नेपाल सरकार चाहिँ जुन प्रकारले चाहिँ अगाडि बढ्नुपर्ने हो एग्रेसिभ रूपमा, यसको यो बुद्ध चाहिँ भारतमा जन्मेको भए भन्ने यो चाहिँ भ्रमले हाम्रो देशलाई कतिको असर परिरहेछ भन्ने चेतना अहिलेसम्म पनि आएको जस्तो मलाई लाग्दैन होइन। तर पनि मैले अरूको जिम्मा लिन सक्दिनँ, तर पनि म चाहिँ आफूले होइन यो बुद्धको भ्रम संसारबाट नहटन्जेलसम्म चाहिँ मैले अभियान चाहिँ कन्टिन्यू नै गर्ने विचार गरेको छु।
त्यही त, तपाईँ आफै पनि देश विदेशको प्रोग्रामहरूमा गएको भिडियोहरू मैले हेर्छु क्या कहिलेकाहीँ, जुन त्यो देश चाहिँ बौद्धिस्ट देश नै हो, तर त्यहाँ चाहिँ बुद्ध कहाँ जन्मिएको भन्दाखेरि भारतमा जन्मिएको हो भन्ने भ्रमहरूको भिडियो तपाईँ आफैले पनि कतिपय भिडियोहरूमा हाल्नु भएको मैले पनि हेरेको थिएँ क्या।
हो हजुर, हो हजुर, हो छ नि, हो मैले ल्याएकै छु नि, हो नि, एकदमै एकदमै हजुर। अनि अर्को चाहिँ हामीले नेपाल सरकारले चाहिँ अहिले तपाईँले केही गर्न सक्नु हुँदैन भने कमसेकम नेपाली पासपोर्ट र नोटमा चाहिँ Buddha was born in Nepal लेख्ने र बुद्धको एउटा तस्बिरसम्म चाहिँ राखिदिनु न, बाँकी त म कुद्छु नि त ल सम्म पनि भनेको छु होइन। कतिचोटि हाम्रो नेपालको शीर्षस्थ नेताहरूसँग मेरो भेट भइसक्यो होइन, केपी सरसँग भेट भयो, प्रचण्ड सरसँग भेट भइसकेको छ होइन, धेरैसँग कुरा गरिसकेँ, तर पनि उहाँहरूले यो विषयमा अलिकति चासो देखाउनु भएको मलाई लागेन। तर पनि मलाई आशा छ के छ भन्दाखेरि सत्य कुरा त आउँछ नै, तर पनि जुन प्रकारले जनताहरूले अब हामीले विश्वभरिको नेपालीहरूले हामीले प्रेसर दिन थालेको छौँ होइन, अहिले हामीले संसारभरिको नेपाली होटल पसलहरूमा बुद्धको ब्यानर टाँस्न थालेछौँ। करिब करिब हाम्रो संसार, मैले अहिले 45वटा देश गइसकेको छु, 45वटा देशमा कम्तीमा पनि हाम्रो 5000 जति ब्यानरहरू चाहिँ प्रत्येक नेपालीको होटल पसलमा छ्यापछ्याप्ती सुरु भइसकेको छ। त्यहाँका जापानका मान्छेहरूले बहस सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यो अब केही समयमा, केही वर्षभित्रमा यो सरकारले गरेन भने पनि जनताहरूले चाहिँ यो आवाज उठाउँछन् नै भन्ने कुरामा चाहिँ म विश्वास छु। Thank you.
अब आउने तपाईँको लाइभ कन्सर्ट चाहिँ तपाईँको लागि कति आवश्यक छ?
हजुर, लाभ आवश्यक छ। गीत सङ्गीत भनेको जहिले पनि लर्निङ प्रोसेस हो होइन, कहिले पनि यो सकिँदैन होइन। अब जस्तो नारायण दाईहरूले पनि त, नारायण दाई बित्नु अगाडि पनि नारायण दाईले के भन्नुहुन्थ्यो भने म सिक्दैछु, अझै सिक्नु पुगेको छैन भन्नुहुन्छ होइन। त अब हामी त भर्खरै लागिरहेको छौँ जस्तो लाग्छ। त्यो भएर यो लर्निङ प्रोसेस चाहिँ कहिले पनि सिकिँदैन, जहिले पनि न्यू कमरै जस्तो मलाई लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि पनि अब नयाँ एल्बम पनि नयाँ किसिमको सोच के ल्याउने, नयाँ यसमा चाहिँ नयाँ किसिमको म्युजिकमा कसरी ल्याउने भन्ने विषयमै म चाहिँ नयाँ नयाँ गीतहरूमा चाहिँ त्यसलाई नै अध्ययन गरिरहेको हुन्छु।
अनि हामीले पर्यटन बोर्डहरूलाई पनि सपोर्टको लागि हामीले लेटर लेखेका छौँ। त्यस्तै गरेर अब सरकारी क्षेत्रमा खासै चाहिँ हामीले यो हामी प्राइभेट कम्पनी भएको हुनाले सरकारले नै गरिदिनु पर्ने कार्यक्रम हो, तर अब सरकारमै दर्ता भएको संस्था भएको हुनाले हामी प्राइभेट कम्पनीले पनि यो जागरुक गरेको हौँ र भएको हौँ। र हामीले यो चाहिँ प्रतिष्ठित अब 5 स्टार होटल, त्यस्तै अब राम्रो रेस्टुरेन्टहरू, अनि त्यसपछि हाम्रो टान र हानमा होइन, त्यहाँ पनि हामीले यो टिकटहरू पठाउने र उहाँहरूलाई चाहिँ ससम्मान अन्तर्राष्ट्रिय क्षेत्रबाट अब अहिले चाइनिजहरू पनि आउनु भएको छ, हामीले त्यो स्कुलहरूमा पनि टिकटहरू दिएछौँ र उहाँहरूलाई चाहिँ हामीले चाइनिजहरूलाई पनि हामीले सकेसम्म त इन्डियन एम्बेसीलाई पनि दिनुपर्ने हो यो टिकट त, खास इन्डियालाई पनि, इन्डियनहरूलाई पनि बोलाउने मेरो प्लान छ। त्यो चाहिँ किनभने उहाँहरूले पनि यो भ्रम चाहिँ यो मेरो चिज होइन भनेर, यो मेरो बुवा होइन भनेर थाहा पाइकन पनि अरूको बुवाको नागरिकता लिएर बसे जस्तो हो। त्यसकारण यो बुद्धको जुन भ्रम हटाउनलाई त इन्डिया आफैले सहयोग गर्नुपर्ने हो धिरज सरलाई। त्यही भएर इन्डियन एम्बेसीलाई पनि मैले चाहिँ इन्भाइट गर्ने प्लान छ मेरो, र धिरज सर हाम्रो यही मिटिङ पनि भइरहेछ। त्यस्तै गरेर अरू अरू देशको पनि पर्यटन।